क्वाटी यता चाहिँ मकै, यो क्वाटी
नेवारी सिस्टम हो कि जे भए पनि।
तर हामीलाई चाहिँ भन्नु है अलि मिठो छ, टेस्टी है।
के के हालेर बनाउनु भयो? कस्तो मिठो भएको?
मिठो भएको छ?
नयाँ स्टाइलको छ भाइ, मिठो स्वाद छ कि छिटो।
पहाडको अर्ग्यानिक मकै हो नि त यो। हेर्नुहोस् त, बिहानको चिया, चिया होइन, चिया। हेलो, नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ जेके फ्यामिली च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु भन्दै आजको मेरो यो फेरि नयाँ भ्लग सुरु गर्दैछु। आज मेरो दिनभरिको नयाँ कामहरू के के हुन्छ म हजुरहरूलाई सबै देखाउने छु। हेर्नुहोस् त, चारैतिर हरियाली भएछ। यो चाहिँ मेरो घर अगाडिको हो। अब म मेरो बारीको चाहिँ सबै के अरे धानहरू चाहिँ आज म सबै हजुरहरू सामु देखाउने छु, हेर्नु होला है त। आज जनै पूर्णिमा, मेरो युट्युब फ्यामिली सबैजनालाई जनै पूर्णिमाको शुभकामना भन्दै संसारभर छरिएर बस्नुभएको सबै बाबा आमा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, छोराछोरी सबैमा चाहिँ जनै पूर्णिमाको शुभकामना टक्राउन चाहन्छु। सबैजना स्वस्थ रहनुहोला, निरोगी रहनुहोला भन्न चाहन्छु। हेर्नुहोस् त, मेरो धान रोपेको पनि आज कति, आज त 3 गते हो जनै पूर्णे, अस्ति 1 गते नै 1 महिना भयो। धान यस्तो राम्रो भएछ। अब 2-4 दिनमा गोड्ने हो धान चाहिँ। यति राम्रो भएछ, हरियाली भएछ धानहरू चाहिँ एकदम राम्रो भएछ। यसपालि चाहिँ झनै धान, पोहोरको धान त यतिको राम्रो पनि भएको थिएन, यसपालि झन् बिउ त्यस्तो भएर हाहाकार भएको थियो। बिउको सानो छोटो खाले बिउ भएको भएर कस्तो टेन्सन भएको थियो नि त मलाई यो बिउले। तर अहिले यही बिउ नै एकदम राम्रो भयो कि यतापट्टि चाहिँ, यता चाहिँ मैले यताउताबाट खोजेर लगाएको हो नि त, त्यो बेलामा बिउ नपुगेर कस्तो गाह्रो भयो, दुःख भयो। राम्रो भएछ यताउताबाट खोजेर ल्याएको पनि। यो आँठादेखि उता माथि चाहिँ सबै मैले राखेको छोटो छोटो बिउ देखाएको थिएँ नि मैले हजुरहरूलाई, त्यही बिउ नै हो यो चाहिँ। राम्रो भएछ धान, एकदम राम्रो छ। सबै ठाउँमा हरियाली देखेछ। कस्तो राम्रो ठुल्ठुलो गाज लागिसकेको छ। त्यही आँठामा हो भकारी राखेर हामीले एकदम हिलो खेलेर दाजुभाइ दिदीबहिनी भाउजू बुहारीहरूसँग हिलो खेलेर एकदम रमाएको चाहिँ यही आँठामा हो। हेर्नुहोस् त धान कस्तो राम्रो भएछ, भकारी राखेको यही आँठामा हो, यही गरामा कस्तो राम्रो भएछ धान। धान चाहिँ रहरै लाग्दो भएछ। हेर्नु न चितवनमा यस्तो गर्मी छ, बिहानैबाट घाम यस्तो भइसक्यो, घाम यहीँ नजिकै छ, यस्तो गर्मी छ कि बाहिर निस्किनै सकिँदैन। अब हाम्रो बिहानको चियाको टाइम भयो। म आज जनै पूर्णिमाको दिन छोर्तेनमा गुम्बामा कोरा गर्न गएको, गएर अनि त्यहाँबाट आउँदाखेरि तातो पकौडा बनाउँदै रहेछ, तातो पकौडा ल्याएँ। अनि यो दुनोट कप चाहिँ घरमै थियो, खाजा खान लागेको हामी बुढाबुढी। बिहानको चिया, चिया होइन यो दुध हो। ल चिया।
खाएँ है त हामी अब बिहानको चिया।
सस लिएन,
क्या मिठो,
सस लिएन।
खानुहुन्न बिहान बिहान पिरो। कस्तो छ? मिठो छ। कस्तो नुहाइ धुवाइ गरेर कपाल राम्रोसँग नसुकेर नबानेको। पकौडा क्रन्ची छ, मिठो बनाउँछ त्यो नानीले है आलु चप पकौडाहरू। क्वाटी यता चाहिँ मकै,
मकै पनि हो।
आहा, ल चल त सम्झना कस्तो छ?
मिठो मिठो जस्तो छ है।
अनि कस्तो मकै हो?
यो मकै कस्तो खाले छ भनेको थाहै छैन हेर्न। ल र र र र र ल परेको यो मकै देखाउनु न यहाँ, यहाँ हेर्नु न, ल र र र र र र
सिरन डाँडाको
आमा, सिरन डाँडाको कस्तो नयाँ छ त।
परेको मकै। क्वाटी उ गर्नुभयो हेर्नु त यहाँ क्वाटी। यो क्वाटी खानुको अर्थ चाहिँ अब हाम्रो के अरे बाबाहरूले के यस्तो भन्नुभएको, बर्खाभरिको दुःख के दुःखमा गएर ज्यानहरू दुख्छ नि, यो सबै एकदम चिसोहरू फाल्ने हो अरे कि। यसमा ज्वानो मेथी अनि के के अग्रम बग्रम है सबै कुरा ज्वाइँ पारेर के अरे बनाएको हामीले नि खान्छ।
यो कुरा चाहिँ नेवारले जाने के, नेवारी सिस्टम हो के जे भए नि, नेवारी सिस्टम हो के जे भए पनि।
खासमा त्यो भन्छ है, तर हामीलाई चाहिँ हामी चाहिँ पहिल्यैबाट खान्छ कि फेरि हामी चाहिँ पहिल्यैबाट चाहिँ यो चाहिँ खानुपर्छ अरे, यसको सुप खानुपर्छ अरे,
मैले पनि खाइसकेँ। यो खाएपछि चाहिँ जिउ बानिने कामदेखि लिएर सबै कामलाई त्यो हुन्छ अरे, राम्रो हुन्छ अरे।
सबै हुन्छ, राम्रो हुन्छ अरे भनेर मैले पनि यो रीतिरिवाज चाहिँ छोडेको छैन, त्यही भएर मैले नि बनाएको।
गर्मीभित्रको चिसो फाल्ने हो कि
ल अब हामी खाने।
बाहिर हेर्दा गर्मी, तर हाम्रो भित्र चिसो छ नि त, अनि यसले फाल्छ अरे।
ल ल यता आएर खिच्नु नि, यता आउनु।
खुल्ला हालिदिउँ, खुल्ला कम खुल्लै छ।
ल
अरे क्वाटी खाने बोर्डको त साह्रै सानो देख्थ्यो त।
अनि को कोले कति कति खान्छ 10चोटि थपेर खाने नि त।
ल आमालाई
ल यहाँ चाहिँ आमालाई है उठेर खिच्नु गर्नु नि त सबैलाई।
ल
ह्याप्पी जाने पूर्णिमा।
ल, ह्याप्पी जाने पूर्णिमा।
म त टाइममै मिस्टेक है।
आमा आउलाई त आउनै त, बच्चाहरू यता आउनुहोस्, बस्नुहोस् यहाँ, बच्चाहरू यहाँ आउनुहोस्।
पहिला पहिला बच्चामा हामीले गर्मी
तर आमालाई नि बोलाउनु, आमा नि आएको होइन।
खै आफै आमा नुहाउनु भयो? आमा नुहाउनु भयो डल्लो ल्याउनु भयो
ल ल यता बुहारीलाई
thank you.
दाइलाई?
उता खायो भने खायो यसो किन कस्तो छ पनि भन्नु है।
दाइलाई
अहिले
आऊ बच्चा लु
दाइलाई दिन्छु म। मिठो छ भने जस्तो भएछ न। सानो मान्छेलाई चाहिँ थोरै हाल्छ, यति त खान्छ होला नि होइन?
खान्छ होला नि, खान्छ खान्छ खानु डल्लो, तिमी खान्छ खान्न खान्न अरे, मेरो डल्लो खान्छ अरे।
खान्न अरे, नुन त कमै खान्न, फेरि खायो भने थप है।
ल है त, ल है त, चाखौँ है त कुवाटी अब।
अहिले लास्टमा चाहिँ फेरि मकै खाने है। ल यो
ह्याप्पी जाने पूर्णिमा।
चाहिँ मेरो माइलालाई मिठो छ,
अझै मिठो र सब चिसो फाल्ने भयो।
तर आज दिनमा कस्तो शीतल छ कि है?
आज क्वाटी खाने जस्तो दिन्छ है। तातो घरिघरि पोल्दो रहेछ भाइ यो त, बेसी तातो है, यहाँ त जोगाउनु पर्छ, एकदमै तातो छ यो त। ल खाएँ है त, म पनि चाख्छु ल कस्तो रहेछ मैले पकाएको क्वाटी। ल खाएँ है साथी हो।
ल ल, कस्तो छ दिदी?
मिठो छ, टेस्टी है।
दाजु कस्तो छ त क्वाटी?
नौथरी मिसाएको अरे के यो होइन, नौथरी भन्छ नि।
नौथरी गेडागुडीको
यहाँ देखाउ त, नौथरी गेडागुडी मिसाएको।
उमारेर बनाएको होइन?
मैले त फेरि अस्ति भिजाएर टुसा पलाएर राखेर अनि गरेको नि त। मकै कस्तो छ सम्झना?
कस्तो टेस्टी दिदी, के के हालेर बनाउनु भयो, कस्तो मिठो भएको हो।
हो त्यसै उ गरेको हो मसला। मिठो भएको छ?
कस्तो मकै हो? नयाँ स्टाइलको छ भाइ, मिठो स्वाद छ कि छुट्टै।
पहाडको अर्ग्यानिक मकै हो नि त यो। अब मकै टेस्ट गर्नु पर्यो है, तातो रहेछ क्या।
चाख्नु त कस्तो छ हौ, पर्पल कलरको टिका लगाएर आज।
कति मिठो भएको है,
स्वाद छ क्या। त्यतिखेर मकै खानु भनेको छुट्टै स्वाद छ।
पुरमै झुन्डिने बोटबाट टिपेर ल्याए जस्तो है। साह्रै मिठो साँच्चीकै।
Thank you, मलाई पनि।